दैनिकी संवादमा यहाँलाई स्वागत छ। आज म नेपालको विकास, विशेष गरी पर्यटनको विकासलाई गाउँसम्म कसरी पुर्याउने र गाउँको पर्यटनलाई हाम्रो विदेशसम्म कसरी पुर्याउने भन्ने विषयमा एकजना पर्यटनविद, पर्यटन विज्ञ, म त विशेष गरी उहाँलाई ग्रामीण पर्यटनको अभियन्ताको रूपमा चिनाउन चाहन्छु, डाक्टर बीबी बडाल हाम्रो दैनिकीको स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद तिवारीजी।
तपाईँको बहुपरिचय छ, त्यो मध्ये तपाईँले चाहिँ अध्ययन कर्म, यात्रामा अथवा जर्नलहरूको माध्यमबाट चाहिँ रिसर्च गर्दै आउनु भएको छ र त्यसले चाहिँ तपाईँको ध्यान चाहिँ पर्यटनलाई चाहिँ अलि बढी विकास गर्नुपर्छ भन्ने खालको दर्शन छ।
हो, हजुर,
त्यो दर्शनलाई अलिकति यो दैनिकी मार्फत अलिकति उजागर गरिदिनु पर्यो।
हो, धन्यवाद तिवारीजी। वास्तवमा जीवन भनेकै यात्रा हो, जीवन भनेकै यात्रा हो।
हजुर,
यात्रा पर्यटनसँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यसो भए जीवनसँग पर्यटन प्रत्यक्ष जोडिएको छ। पर्यटन भनेको जीवन हो। तपाईँ हाम्रो जीवन जे हो त्यही पर्यटन हो। बिहान उठ्ने बित्तिकै हामीलाई फ्रेस हुन मन लाग्छ, माथि गएर चट्ट अक्सिजन लिन मन लाग्छ, मर्निङ वाक गर्न मन लाग्छ, यो पनि पर्यटन हो। त्यसपछि घर आयो, ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट गर्दाखेरि पनि चट्ट मिठो राम्रो चट्ट खानु पर्यो, त्यो पनि पर्यटन हो। त्यसपछि अब हामी आफ्नो कर्ममा लाग्छौँ। कर्ममा जाँदाखेरि पनि बाटोमा राम्रो आनन्द चट्ट भेहिकल साधन सजिलो होइन, त्यो पनि पर्यटन हो। काम गर्छौँ, इन्कम राम्रो होस्, राम्रो देशले इज्जत राम्रो होस्, हाम्रो प्रेस्टिज सामाजिक आर्थिक स्तर बढोस्, त्यो पनि पर्यटन हो। घर फर्किन्छौँ, सेम त्यही, बेलुका चट्ट साथीभाइसँग बस्छौँ, रमाइलो गर्छौँ, त्यो पनि पर्यटन हो। घरमा आनन्दसँग रेस्ट गर्छौँ, त्यो पनि पर्यटन हो। कहीँ छुटेको छ पर्यटन?
तपाईँ त जीवनशैलीलाई नै पर्यटन भन्नुभयो त, हो?
एक्ज्याक्टली, जीवन नै पर्यटन हो। किनभने मैले सुरुमै भने नि, जीवन नै यात्रा हो, यात्रा नै पर्यटन हो। यो यात्रा गर्ने क्रममा छौँ, यो हामी बाटोमा हिँडिरहेका छौँ, हाम्रो डेस्टिनेसन त्यही छ, थाहा छ हामीलाई। जन्मदेखि मृत्युसम्मको यो यात्रा त हो जीवन भनेको, जाने त सबै त्यहीँ हो। तर कसरी जाने, खुसी भएर जाने कि दुखी भएर जाने, समस्या यहाँनिर हो। हेर्नुहोस्, त्यसैले जीवन नै पर्यटन हो, पर्यटन मात्रै हो, अरू चिज के पनि होइन। मैले अलि अति कुरा गरेँ कि जस्तो लाग्छ होला तपाईँलाई, अति होइन, मैले देखाएँ नि, तपाईँको बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म तपाईँ पर्यटनमै हुनुहुन्छ। हरेक चिजमा पर्यटन छ। फेरि अर्को कुरा हेर्नुहोस्, केमा पर्यटन छैन? तपाईँको दुबईको मरुभूमिमा पर्यटन छ, सगरमाथाको टुप्पोमा पर्यटन छ, समुद्रको किनारमा पर्यटन छ, बालुवामा पर्यटन छ, सूर्यमा पर्यटन छ, जङ्गलमा पर्यटन छ, खोलामा पर्यटन छ, हावामा पर्यटन छ, एस्ट्रोनोमीमा पर्यटन छ। कहाँ पर्यटन छैन? अनि कसरी पर्यटन होइन जीवन भन्नुहोस् त?
पर्यटनको एउटा जीवन दर्शन,
पर्यटनको जीवन दर्शन। तपाईँ हाम्रो जीवन नै पूर्ण रूपमा पर्यटनमय भएको छ। त्यसैले यो जीवन नै पर्यटन हो, पर्यटन नै जीवन हो। पर्यटनभन्दा अरू तपाईँ बाहिर जानुभयो भने के हुन्छ, तपाईँलाई लाग्छ भने तपाईँलाई स्ट्रेस हुन्छ, तनाव हुन्छ, काम गाह्रो हो, उकाली ओह्राली, हेट चट्ट उकाली ओह्राली हाइकिङ गर्नुहोस् न, कति मजा हुन्छ। त्यही कुरो गरेको त त्यही उकाली ओह्राली हो नि, भारी बोकेर उकाली ओह्राली गर्दाखेरि तनाव लिएर गर्नुहोस् न, ओहो कति तनाव।
तर त्यसलाई पर्यटन जोड्ने बित्तिकै त्यसमा इन्जोय हुन्छ, रिल्याक्स हुन्छ।
पर्यटन जोड्ने बित्तिकै त्यसमा रिल्याक्स हुन्छ।
हजुर,
जिन्दगी त्यही होइन र? खोइ हामीले बुझेको, खोइ जीवन हामीले बुझेको। हाम्रो शास्त्रदेखि नै तपाईँको चाहिँ जीवनलाई यसरी तीर्थाटनमा जाने, तीर्थ गर्न जाने, भगवान्को आस्था लिएर त्यहाँ जाँदाखेरि ती सबै दुःख हराउँछ कि। त्यही गइहाल्यो भने त मुक्ति पाइहाल्यो जाँदा जाँदै। अब फर्केर फेरि ऊ दुःखमा आएर यही उसमा आउनु पऱ्यो भने पनि तपाईँको चाहिँ फेरि नयाँ इनर्जीका साथ, नयाँ ऊर्जाका साथ ऊ आएको हुन्छ। तपाईँ हामी हेर्नुहोस् न, कहीँ घुमेर आउने बित्तिकै हामी घरमा आउँदाखेरि हाम्रो इनर्जी अर्कै हुन्छ। अनि 2-3 महिना घरमा बसिरहनु पऱ्यो भने दिक्क भयो, कहाँ जाउँ के गरौँ भएको हुन्छ। अनि गएर सट्ट आयो, हेर्नुहोस् त इनर्जी। भनेपछि त यो एउटा जीवन जिउने कला हो, दर्शन हो। त्यसैले यो एउटा वाद हो तिवारीजी। म हिजो आज यही कामतिर अलिअलि लागेको छु। त्यसो त म ग्रामीण पर्यटनको विद्यार्थी, ग्रामीण पर्यटन विकासको लागि निकै कामहरू गर्दै आएको छु। यसमै अध्ययन अनुसन्धान पनि गरिसकेको छु, गर्दै पनि छु। म Research Nepal Journal of Development Studies भन्ने एउटा जर्नलको पनि एडिटर इन चिफ हो। लगभग 8 वर्ष भयो निरन्तर यसमा काम गरिरहेको छु। हरेक वर्ष दुईवटा इस्यु निकालिरहेको छु जर्नलहरू। अब त्यसमा चाहिँ विभिन्न प्रकारको लेखहरू हुन्छन्, स्पेसल्ली अब डेभलपमेन्टसँग रिलेटेड। र नेपालको भविष्य, म ग्रामीण विकासको विद्यार्थी पनि हो। मैले पिएचडी ग्रामीण विकासमै गरेँ, ग्रामीण विकास विभागबाट। मैले नेपालको विकास कसरी हुन्छ, केबाट हुन्छ भन्ने मेरो कौतूहलता थियो। हेर्नुहोस्, जीवनमा कसरी हुन्छ त नेपालको विकास, के गर्ने, कता गर्ने, कति गर्ने। यत्रो राजा महाराजादेखि लिएर सबले चाहिँ विकास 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 भनेका छन्, यो के हो त विकास? म यसैमा निकै गहिरेँ। तपाईँको हेर्नुहोस्, हाइड्रो हेऱ्यो, हाइड्रोमै हो विकास जस्तो लाग्छ। कृषि हेऱ्यो, हो कृषिमै विकास जस्तो लाग्छ। पर्यटन हेऱ्यो, हो पर्यटनै हो जस्तो लाग्छ। जता हेऱ्यो त्यतै हो। अनि फेरि यसो हेर्छु, पछि यसो बुझेँ, तपाईँको जो आफ्नो विज्ञता छ जसको, त्यसैलाई चाहिँ त्यही हो भन्दो रहेछ कि। कृषि विज्ञानले कृषि मात्रै हो भन्दो रहेछ, तपाईँको अर्थशास्त्रीले अर्थतन्त्र मात्रै हो भन्दो रहेछ, सोसियोलोजिस्टले सोसियोलोजीको मात्रै विकास भयो भने सोसियल समाजको विकास मात्रै भन्दो रहेछ, एन्थ्रोपोलोजिस्टले मान्छेको विकास मात्रै विकास हो भन्दो रहेछ। विकास पनि यसरी टुक्रा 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 खण्डित भएको रहेछ कि। अनि एहे, के हो त विकास भन्दाखेरि मैले के देखेँ तपाईँको भने समग्र विकास, इन्टिग्रेटेड एप्रोच अफ डेभलपमेन्ट चाहिँ विकास हो। तपाईँको सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, एकाडेमिक सबै रूपले तपाईँ विकास हुनुभयो भने न तपाईँ विकास हुनुभयो, मानव विकास भयो त। तर हामीले चाहिँ त्यो सबैलाई एकै ठाउँमा नहालेर टुक्रा टुक्रा टुक्रा, कृषि विज्ञान है कृषि जीवन मूलश्च जीवनम भन्छ, कृषि मात्रै भनिरहेको हुन्छ। कृषिले विकास हुन्छ त देशमा? अहिलेसम्म किन भएन? मैले यसो हेरेँ, तपाईँको पहिलो पञ्चवर्षीय योजना 2013 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँको 15-16 वटा हामी चाहिँ पञ्चवर्षीय योजना गयौँ। हरेक पञ्चवर्षीय योजनामा कृषिलाई महत्त्वै दिएको छ। कृषि प्रधान देश, कृषि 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 भनेकै छ। तर कृषकको अवस्था आजसम्म पनि किन जस्ताको जस्तै छ? हुँदैन, सम्भव छैन। अब विकल्प के? मेरो दिमाग त्यता गयो। हेर्नुहोस्, अब हाइड्रोजन, हाइड्रो पावर भन्यौँ, झोलामा हाइड्रो पावर कम्पनीहरू बसेका छन्। नेपालमा कुनै काम एउटा प्रोजेक्ट समयमा सम्पन्न हुँदैन। अब इन्डियाले हाइड्रोजन ट्रेन चलाइसक्यो, अब यहाँ हाम्रो हाइड्रो पावर बेचेर इन्डियाले कति किनेर के गर्ला, कति हामीलाई फाइदा होला, कुन अवस्थामा हामी पुग्ने हो थाहा छैन, कति वर्ष लाग्ने हो। किनभने हामी काम गर्दैनौँ कि, नेपाली भनेको अल्छी जात हो भन्छु म त, कमै गर्दैनौँ। अब हुन त फेरि त्यो एङ्गलबाट हेर्ने हो भने हामी काम गर्दैनौँ, तर अर्को शास्त्रीय एङ्गलबाट हेर्ने हो भने कर्म हामीले गर्ने नै, कर्म प्रकृतिले गराउँछ कि हाम्रो जुन गुण हामीभित्र छ त्यही गुण अनुसार हुन्छ र हामी त्यही गुणका मान्छे हौँ। हामी प्रकृतिमा रमाउने, खाने, घुम्ने, हामी नेपाली त्यो जातको हो। हामीलाई मरिमरि काम गरेर पैसा कमाएर केही गर्नुपर्ने छैन कि छन चाहिँ फेरि। तर अब अहिलेको उसमा हेर्दाखेरि मेजरमेन्ट हेर्ने हो भने, इन्डिकेटर्सहरू हेर्ने हो भने इकोनोमिक रूपमा कति सस्टेन छ त यो मान्छे भन्ने नै विषयमा जाँदो रहेछ। वर्ल्ड त्यसरी गएको छ। तर हाम्रो चाहिँ तपाईँको 10 रोपनी खेत होला, उसको 7 रोपनी खेत होला, उसको 2 रोपनी होला, उसको 1 रोपनी होला, सबैको ठाउँ बस्ने, खाने, रमाइलो गर्ने, सबैले एकैचोटि रोपाइँ गर्ने। हाम्रो त त्यही त हो नि कल्चर त। को धनी को गरिब अर्थै हुँदैन नि हाम्रो समाजमा। तर के भने पश्चिमी समाजमा चाहिँ त्यस्तो हुँदैन रहेछ। त्यो मेजरमेन्ट इकोनोमिक इन्डिकेटर चाहिँ टापिहाल्दो रहेछ। त्यसले गर्दाखेरि हामी अब न पूर्वीय हुन सक्यौँ, किनभने पश्चिमी हावा आइसक्यो, आर्थिक रूपमा हामीलाई चाहियो, अब धन सम्पत्ति पनि चाहियो त्यही अनुसारको, त्यो त्यतातिर पनि लाग्यो। अनि कहिलेकाहीँ लाग्छ ह्या यो त केही होइन, मुक्ति सबै चिज हो जस्तो पनि लाग्छ। अनि त्यो अलमलमा छौँ क्या हामी। अनि त्यो अलमलले गर्दाखेरि पनि अलिकति समस्या भएको हो। र देशको विकास भनेको चाहिँ अब मात्रै पर्यटन हो, किनभने हाम्रा किसानहरूले उत्पादन गरेको चिज र अथवा हामीले यहाँ ठुलो ठुलो उद्योगहरू खोलेर उत्पादन गरेका चिजहरू इन्डियामा लगेर बेच्न सक्दैनौँ हामी, किनभने इन्डिया आफैले उत्पादन गर्छ, उसको बजार चाहिँ हामी हौँ। किनभने यो लिबरल इकोनोमीमा ठुलो माछाले सानो माछालाई खाने नै हो। इन्डियाको बजारसँग हाम्रा किसानलाई तिमी उत्पादन गर, तिमी मेहनत गर, धेरै उत्पादन गर भन्नु हाम्रो मूर्खता हो। यो हुँदै हुँदैन। हेर्नुहोस्, हुने भए पहिले भइसक्थ्यो। अहिले हामीले के गर्छौँ, बिउ उनीहरूकै, मल उनीहरूकै, कृषि औजार उनीहरूकै, हुँदा हुँदा त्यो लेबर पनि उनीहरूकै, अनि हामीले चाहिँ कृषि गर्नुपर्ने फेरि किन? हेर्नुहोस् न, यति अचम्म लाग्छ कि अहिलेसम्मको कृषि मन्त्रीले नेपालमा एउटा कृषि मन्त्रीले पनि तपाईँको एउटा मल कारखाना खोल्न सकेन के। कतिजना कृषि मन्त्री भए, लाज हुनुपर्ने होइन हाम्रा कृषि मन्त्रीहरूलाई। एकजना कृषि मन्त्रीलाई त भेटेरै मैले भने तपाईँको पालामा चाहिँ एउटा मल कारखाना चाहिँ खुलोस् है भने हुन्छ पनि भन्नुभएको थियो, खुलेन हेर्नुहोस् अहिलेसम्म। भने अब हामीले कृषिबाट केही गर्न सक्छौँ? सक्दैनौँ, हुँदैन। ठ्याक्कै उद्योगको साइडबाट हेर्ने हो भने तपाईँको यस्ता कपडाहरू हामीलाई यहाँ सिलाउनु पऱ्यो भने कति ज्याला लाग्छ, कति कस्ट लाग्छ, उताबाट त्यसको 3 गुणा सस्तोमा यहाँ आइदिन्छ चाइनाबाट। अब हामीले के उद्योग खोल्ने? उद्योगबाट पनि सम्भावना छैन, किनभने चाइनिजहरूसँग अब हाम्रो उद्योगले प्रतिस्पर्धा गरेर सम्भव हुन्छ र यो खुल्ला मार्केटमा छैन। हाइड्रो पावरको कुरा मैले गरिहालेँ, अवस्था यस्तो छ। भनेपछि अब विकल्प के त भन्नुहोस् त? पर्यटन नै होइन र? के त भन्दा अब हाम्रो गाउँ गाउँमा हरेक घरमा पर्यटन पुर्याउने हो, पर्यटकलाई हरेक घरमा पुर्याउने र आफ्नो गाउँमा आफ्नो घरमा उत्पादन भएको चिज त्यो पर्यटकलाई खुवाउने हो। त्यो सामान बोकेर कोही बजार जानु पनि परेन, बजार घरमा ल्याउने हो। र इन्डिया र चाइनाका 1% मात्रै मान्छे टुरिस्ट नेपाल आइदिए भने हामीलाई वालछ्याल पुग्छ, केही गर्नु पर्दैन। बस हाम्रो घर चिटिक्क सफा राखिदिएर एउटा चाहिँ खाने बस्ने व्यवस्था हामीले गऱ्यौँ भने, आफ्नो परिवार जसै गरी राख्यौँ भने त सकिहाल्यो नि। त्यति सानो एउटा चाहिँ मिसनमा लागेको छु म अहिले हिजो आज। त्यसैले यो एउटा चाहिँ पर्यटनवाद हिजो आज हुन त हर्कवाद पनि बन्न थालेछ, गजब लागिरहेछ। यो पर्यटन एउटा दर्शन हो, यसलाई साँच्चै जीवनमा उतार्न सकिन्छ। र नेपाल अब चाहिँ पर्यटकीय देश, नेपाल गणतान्त्रिक देश, हिन्दू देश, मुस्लिम देश, केही देश होइन, नेपाल चाहिँ पर्यटकीय देश हो। किनभने नेपालमा पर्यटनवाद चल्छ, कसरी चल्छ भन्ने कुराको चाहिँ म अहिले चाहिँ हिजो आज अध्ययन अनुसन्धान गर्दैछु, त्यसको एउटा पुस्तक निकाल्दैछु, लेख्दैछु। त्यसैले त्यसमा म अलिकति बढी व्यस्त पनि भएको छु। अब मान्छेलाई लाग्ला कि पर्यटनवाद कस्तो होला हो, यी सबै कुरालाई समग्र रूपमा जोडेर एउटा पुस्तक निकाल्न सकियो भने त्यो एउटा पर्यटनवाद बन्न सक्छ जस्तो लाग्छ। त्यसैले आजकल म यस्तैमा व्यस्त छु। तिवारीजी, के छ तपाईँको?
तपाईँले त पर्यटनलाई यस्तो मिठो बयान गर्नुभयो, यो सुन्दैखेरि नै घुमे जस्तो, घुम्दाखेरि आउने आनन्द, त्यो म चाहिँ कल्पनामा पुगेँ।
हजुर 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 हजुर।
तपाईँ नेपालको कुन ठाउँमा जाँदा सबभन्दा बढी भावुक, रोमाञ्चक हुनुहुन्छ?
होइन, मलाई एकदमै उत्साहित गराएको त मलाई मुस्ताङ जिल्लाले उत्साहित गराउँछ। फुर्सद भएर म मुस्ताङतिर जान्छु, किनभने मुस्ताङमा त्यहाँ सबै चिज छ के।
हजुर।
म 77 जिल्ला घुमेको छु। 77 जिल्ला घुम्दाखेरि तँलाई सबभन्दा खतरा जिल्ला कुन लाग्यो भनेर सोद्धाखेरि अब एकछिन त म अलमल्ने, किनभने नेपाल 101 छ नि, कुन ठाउँ नराम्रो छ र? अनि भन्नै पर्ने भएपछि चाहिँ मैले मुस्ताङ भने के। मुस्ताङमा चाहिँ तपाईँको माथिपट्टि मरुभूमि जस्तो पनि देखिन्छ, हिमाल पनि देखिन्छ, चिसो पनि छ, तलतिर आयो गर्मी घाम लाग्दो त्यो हरियाली पनि छ। हेर्नुहोस्, सबै चिज छ के। फेरि मुस्ताङमा सबै समुदायहरू चाहिँ एकदमै समृद्ध पनि छन्, काम पनि गर्दा रहेछन्, पपुलेसन पनि ठिक्क म्यानेज छ। अनि हरेक घरमा मान्छेहरू मुसुक्क हाँसेर मुस्काइरहेको, वास्तवमा नेपाली जस्तो। त्यो मुस्ताङको मान्छेहरू चाहिँ मलाई नेपाली जस्तो लाग्छ कि। अनि माथि तपाईँको जानु त लोमाङथाङपट्टिको चाहिँ अब त्यो एउटा पुरै एउटा हेर्नुहोस् त मिस्ट्रिसियस ठाउँ छ त्यहाँ चाहिँ। अब त्यो नेचुरल गुफाहरू हेर्नुहोस्, त्यो त्यस्तो गजब छ। उता दामोदर कुण्ड हेर्नुहोस्। त्यसैले यो नेपाल हुन त हिमाली भेग लगभग लगभग त्यस्तै नै होला, तर के भने जुन हिमाल पनि छोएको छ त्यहाँ तराई जस्तो समथल ठाउँ पनि देखेँ मैले, तल आउँदाखेरि त्यो पनि देखेँ। त्यसैले मलाई चाहिँ मजा लाग्ने चाहिँ मुस्ताङ मजा लाग्छ हेर्नुहोस्, पर्यटकीय हिसाबले हेर्दाखेरि।
तपाईँ सधैँ ऊर्जावान हुनुहुन्छ, ऊर्जावान हुनलाई घुम्नुपर्छ, घुमेर खान पुग्छ?
हजुर, सही प्रश्न गर्नुभयो। मैले मेरो सोसियल मिडियामा लेख्ने पनि गर्छु, घुमेर खान पुग्छ, पुगिरहेको छ, हेर्नु न, पुगेको छ। मलाई घुमेर खान पुगेको छ। मलाई धेरै खानु छैन, मैले दुई छाक खाना खाने हो। दुई छाक खाना खानलाई अहिलेसम्म पुगेको छ। म अलिअलि लेखपढ गर्छु, घुम्दा पनि लेखपढ गर्छु, घर बस्दा पनि मैले लेखपढ गर्छु। यद्यपि अहिले पनि दुई तिनवटा कलेजहरूमा पढाउँछु। रिसर्च मेथोडोलोजी मेरो चाहिँ एकदमै उसको विषय हो, इन्ट्रेस्टको विषय हो। मैले कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगरमा earthquake engineering, masters in earthquake engineering र मास्टर्स इन कन्स्ट्रक्सन म्यानेजमेन्टको स्टुडेन्ट्सहरूलाई रिसर्च मेथोडोलोजी पढाउँछु। त्यस्तै महालक्ष्मी क्याम्पसमा पनि रिसर्च मेथोडोलोजी पढाउँछु। हुन त मैले धेरै लामो समयदेखि धेरै विषयहरू पढाएँ, तर अहिले चाहिँ विगत लगभग 10 वर्षदेखि रिसर्च मेथोडोलोजी नै पढाइरहेको छु। इन्जिनियरिङलाई पढाउँछु, म्यानेजमेन्टलाई पढाउँछु, यता सोसियल साइन्सकोहरूलाई पढाउँछु। मेरो अन्डर नै अहिले 4-5 जना साथीहरू पिएचडी गर्दै हुनुहुन्छ। त्यसैले म रिसर्च मेथोडोलोजीमा रमाइराखेको पनि छु। त्यसैले ज्ञान के हो भन्दा पनि ज्ञान कसरी खोज्ने हो भन्ने कुरा प्रमुख रहेछ कि।
त्यो खोज्ने क्रममा तपाईँ पर्यटनमा अलि बढी झुकाव राख्नुभयो अनि हिँड्दा हिँड्दै घुम्दा घुम्दै मानिससँग अन्तर्क्रिया गर्दा गर्दै तल्लो तहको मानिसहरूको जुन जीवनशैली आनी बानी देखेर तपाईँ चाहिँ बढी पर्यटनलाई चाहिँ अब
हो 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 मैले बुझ्दै गएँ क्या, हेर्दै गएँ। जति फिल्डमा कस्तो भने रिसर्च गर्दाखेरि जति फिल्डमा जानुभयो त्यति तपाईँलाई नलेज हुन्छ कि। अब हामीले त साँच्चै रिसर्च गर्ने चलन छैन। हेर्नुहोस्, मास्टर्स पिएचडीसम्मै पनि साँच्चै रिसर्च गर्ने मान्छे कमै भेट्छु म। एउटा थेसिस बुझाइदिन पाए सकिन्थ्यो भन्ने खालको कन्सेप्ट हुन्छ धेरै मान्छेहरूको। तर मैले चाहिँ जहिले पनि यो के होला, ज्ञान पुस्तकमा त पढेँ तर फिल्डमा चाहिँ के होला, र म फिल्डमा हेर्दै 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 जान थालेँ। अनि जति म फिल्डमा जान्छु त्यति त्यो फिल्डले मलाई आकर्षित गरायो कि। अनि त्यहीँबाट ज्ञानको उत्पादन त जमिनमा माटोमा जोडिएको हुनुपर्छ भन्छु क्या म। ज्ञान ग्राउन्डेड हुनुपर्छ, माटैबाट आएको हुनुपर्छ। फ्याक्टको छेउछेउ टुप्पा टुप्पाबाट आएर ज्ञान हुँदैन, गहिराइबाट ज्ञान आएको हुनुपर्छ। त्यो गहिराइ भनेको मान्छेको जीवनको गहिराइ हो। त्यसैले त्यहाँ जानुपर्छ भन्ने क्रममा अनि बुझ्दै जाँदै हिँड्दै घुम्दै गर्दाखेरि अहिले मैले लगभग तपाईँको सबै जिल्ला 77 जिल्ला घुमिसकेँ। कतिवटा पालिका पुगेँ होला, घुम्छु हेर्छु। अहिले त फोटो हेर्ने बित्तिकै यो कुन जिल्लाको फोटो हो भन्ने पनि थाहा हुन थाल्यो जस्तो लाग्छ कि, किनभने त्यो भाइब बोल्दो रहेछ क्यारे, त्यो हुन थालेको छ। हेर्नुहोस् त्यो अहिले घुमन्ते डाक्टर।
घुमन्ते डक्टर है, घुम्दा मजा आउँछ, अरूलाई घुम्न प्रेरणा दिनुहुन्छ अनि अनुसन्धान गर्नुहुन्छ, अनुसन्धान गर्न सघाउनुहुन्छ।
हजुर, घुमन्ते भइएको छ। आउँछ। हजुर हजुर
तपाईँको पछिल्लो आनी बानी सङ्गत यस्तै छ।
हो। त्यसैले मलाई आफ्नो घुमेर खान पुग्छ, घुमेर खान हरेक नेपालीलाई पुग्छ। हेर्नुहोस् आफ्नो घर।
त्यो पर्यटनको यति राम्रो व्याख्या गर्ने मान्छेलाई नपुग्यो भए त्यस तपाईँले यति स्वाभाविक तरिकाले, सहज तरिकाले होइन, उत्प्रेरित तरिकाले बोल्नु हुन्थेन होला।
अनि हजुर हेर्नुहोस् न, सिम्पल छ के, चट्ट आफ्नो घर सफा त राख्नु पऱ्यो नि, चट्ट घर सफा राखिदिनुहोस् के, खाना त मिठो पऱ्यो नि, मिठो खाना राखिदिनुहोस् के। अनि एउटा मान्छे ला है मेरो घरमा बसौँ, बसाइदिनुहोस् न। त्यो मान्छेले आएर खाएर तपाईँलाई यसो 2-5 6 दियो भने त तपाईँको घर पनि चल्यो, सबै चिज चल्यो के। यति सजिलो छ हाम्रो संस्कार संस्कृति, बारीमा उत्पादन भएको चिज दिने हो, अरू केही गर्ने होइन। त्यति गरेर हाँसेर घरको पूजा घन्टा बजाइदिएर उनीहरूलाई सुनाइदियो भने पनि मान्छे मक्ख पर्छ क्या विदेशीहरू। त्यति सानो काम हामीले गर्न सकिरहेको छैनौँ। यति सानो व्यवस्थापन मिलायो भने तपाईँलाई घुमेर खान पुगेन भने किन तपाईँ मरिहत्ते गरेर बिहानदेखि दौडेको भन्छु क्या म साथीहरूलाई। काम गर्नु पर्दैन, घुमेर खान पुग्छ। मलाई हरेक अलि नचिनेका साथीहरूले सोध्ने प्रश्न यही हो, घुमेर खान पुग्छ? पुग्छ,
त्यसको प्याकेज जवाफ यही हो।
एकदमै घुमेर खान पुग्छ। तिवारीजी, घुम्नुपर्छ है। घुमेपछि बल्ल तपाईँले भन्छ नि, तपाईँको घरमा बस्ने पण्डितभन्दा घुम्ने बेकुफ चाहिँ धेरै ज्ञानी हुन्छ, किनभने उसले ज्ञान प्राप्त गर्ने ठाउँै जमिन हो क्या। जो घुम्छ त्यसले जान्यो, जो घुमेन उसले जानेन। जिन्दगीको एउटा पाना, एउटा जिन्दगीको पुस्तकको एउटा पाना मात्रै पढेर उसको जीवन गयो क्या। त्यसैले हेर्नुहोस्, घुम्नुपर्छ। घुम्नु भनेको लगानी गर्नु पनि हो, ज्ञानमा लगानी गर्ने हो। भोलि तपाईँले जस्तो मलाई मुस्ताङको बारेमा भन्नुहोस् त भन्नु पऱ्यो भने मैले त मुस्ताङको बारेमा त भन्छु त, भन्न सक्छु, किनभने म गएको छु, देखेको छु, जानेको छु, यस्तो हो भन्न सक्छु त। यो त मेरो लागि एउटा एसेट हो नि त, सम्पत्ति हो नि त। अब म गएको थिएन भने थाहा छैन। अब हुम्लाको बारेमा केही भन्नुहोस् न त भन्नुभयो तपाईँले भने, आहा हुम्ला जस्तो अर्को स्वर्ग हो हुम्ला, फेरि हेर्नुहोस् साँच्चै स्वर्ग हो फेरि। तर के गर्ने, म एकचोटि चाहिँ तपाईँको हुम्ला गएको बेलामा एक हप्ता प्लेन कुरेर बस्नु पर्यो, न हिँडेर आउन सकिन्छ न गाडीको बाटो छ, प्लेन आएन भने विकल्पै छैन। माथि हिमाल हेऱ्यो तपाईँको यस्तो स्वर्ग जस्तो ठाउँ छ, खाना त्यत्तिकै मिठो छ, सबै कम्युनिटी तलतिर दक्षिणतिर त्यहाँ पनि खस आर्यन र माथितिर चाहिँ शेर्पाहरूको त्यो बस्ती छ। यस्तो गजब छ हेर्नुहोस् बा ठाउँ, तर कहाँ हो कहाँ के लङ्कनटार जस्तो। एक हिसाबले त त्यो मजा पनि छ। त्यसैले हाम्रो देशमा यस्ता यस्ता गजब गजब ठाउँहरू छन्, हामी घुमेका छैनौँ, हामी घुम्नुपर्छ, पुग्छ। हेर्नुहोस् केही चाहिँदैन, मरेर के लाने हो भने, मरेर लाने के हो र भन्नु न। त्यसैले घुम्नुपर्छ र हो, यही हो पर्यटन भनेको। अब कृषिमा लाग्ने होइन कोही पनि, उद्योगमा लाग्ने होइन कोही पनि, होइन भन्नुको मतलब अब कृषिलाई पर्यटनसँग जोड्ने। अब हामीले कृषि र पर्यटन होइन, कृषि पर्यटन भन्ने, उद्योग र पर्यटन होइन, उद्योग पर्यटन भन्ने। उद्योगमा अब हामीले ठुला ठुला सामग्री इन्डियालाई, चाइनालाई त्यो गर्ने, पठाउने सामान उत्पादन गर्ने होइन, हामीले कोसेली सुभेनियर निर्माण गर्ने हो, ह्यान्डिक्राफ्ट निर्माण गर्ने हो, आफ्नै देशका स्रोत साधनहरूलाई परिचालन गर्ने हो। यहाँका बाँस, काठ, दाउरा लगायतका चिजहरू हाम्रा उत्पादनहरूलाई चाहिँ प्रयोग गरेर, उत्पादन गरेर त्यसको कोसेली बनाएर चट्ट पठाउने हो, त्यसमा व्यवसाय गर्ने हो हामीले। त्यसैले हरेक घरलाई होमस्टे बनाउने हो, हरेक गोठलाई फार्मस्टे बनाउने हो। हामी त यसरी जाने हो। हेर्नुहोस्, अब दुःख गर्नु पर्दैन, आफ्नो घर सजाएर चिटिक्क पारेर बस्नुहोस्, फुर्सद भएपछि घुम्न हिँड्नुहोस्, पुग्यो क्या, पुग्छ। त्यसैले म त ढुक्क छु हेर्नुहोस्। त्यसैले यही कुराहरूको म काम हिजो आज लेख्दैछु एउटा पुस्तक। अब कसरी रिसर्च गर्न सकिन्छ, के कुराहरू निस्किन्छ पर्यटनमा, यिनै कुराहरूमा चाहिँ हिजो आज अलि व्यस्त छु।
हस्, तपाईँको घुमन्ते कुरा, घुमाइप्रतिको तपाईँको रुझान बुझाइले बडा खुसी लाग्यो। तपाईँको यात्राहरू समृद्ध रहोस्, घुम्ने यात्रा। हाम्रो दैनिकी संवादमा यहाँ आएर यस्तो मिठो उत्प्रेरणा दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद बीबी सर।
धेरै धेरै धन्यवाद भूमिजी। आइयो अब घुमन्ते कुरा, घुमन्ते कुरा कहिलेकाहीँ अलि उडन्ते उडन्ते जस्तो पनि लाग्यो होला। यो उडन्ते कुरा होइन, यो रियलिस्टिक कुरा हो र यो कुरालाई म प्रमाणित गर्ने मार्गमा हिँडिरहेको छु। एउटा दर्शन, त्यसैलाई यसलाई पर्यटनवाद भनेरै भनेको छु। हेरौँ कतिसम्म यसलाई सङ्कलन गर्न सकिन्छ। तर वाद भनेको चाहिँ कुनै एउटा व्यक्तिले बताउने चिज होइन। अहिलेसम्म पर्यटनमा जे जति रिसर्चहरू भएका छन् त्यो सबै रिसर्चहरूलाई एकट्ठा गरेर एउटा फर्ममा, एउटा सिस्टममा ल्याएर मैले प्रस्तुत गर्ने मात्रै मेरो काम हो। त्यही काममा लागिरहेको छु। त्यसैले पर्यटनवाद बन्छ, लगभग लगभग मेरो दिमागमा त बनिसकेको छ। अब कस कसले कहाँ कहाँ के के भन्नुहुन्छ त्यसका विषयमा अर्को पाटो बाँकी नै छ। यद्यपि आशा गरौँ दसैँसम्ममा पर्यटनवाद बन्छ, सबैको सामु प्रस्तुत हुन्छ। धन्यवाद यहाँले बोलाइदिनु भयो।
जय होस्, जय पर्यटन।
जय होस्, जय पर्यटन।
तपाईको सूचनाको साथी दैनिकी.com।